खतरनाक रिसाइसकेका छन्। हेलो नमस्ते गाइजहरू, आज म हाट बजारमा जाँदैछु 200 रुपियाँ लिएर। हेर्नुहोस्, यो 200 रुपियाँ लिएर जाँदैछु। आज के के हाट बजारमा 200 को के के मिल्दो रहेछ आज तपाईँहरूलाई म देखाउँछु। हाट बजार, यो हाट बजार जाने बाटो हो, पैदल जान लाग्यो आज म हाट बजार। हेर्न सक्नुहुन्छ कृषि क्याम्पस हो यो, ट्याक्कै कृषि क्याम्पस छ यसको अगाडि कृषि क्याम्पस। फाइनली गाइज कृषि क्याम्पस, कृषि तथा वन बसेको देख्न सक्नुहुन्छ उतापट्टि। पुरा यो जमिन अहिले कृषि क्याम्पस हो। पहिले चाहिँ टिएमसी वीरेन्द्र विद्या मन्दिरको थियो, अहिले चाहिँ कृषि क्याम्पसलाई दिएर कृषि क्याम्पस बसिरहेको छ। तपाईँहरू यहाँभन्दा अगाडितिर टिकापुर पर्छ, टिकापुर हेर्न सक्नुहुन्छ। त्यहाँ मन्दिरहरू पनि टन्नै छन्। बाटो
यो कृषि क्याम्पसको बाटो हेर्नुहोस्, कस्तो खतम बाटो छ बाबा हो। यतापट्टिको कृषि क्याम्पस देख्दै हुनुहुन्छ, यो बाटो कृषि क्याम्पस जाने हो। तपाईँको टिकापुर नगरपालिकाको कृषि क्याम्पस जाने बाटो हेर्नुहोस् त, यो कति शास्ति होला यो विद्यार्थीहरूलाई, कति शास्ति होला यहाँका टिचरहरूलाई। कस्तो बाटो, यत्रो ठुलो कृषि क्याम्पस भएर पनि यस्तो बाटोमा हिँड्नु पर्दा कृषि क्याम्पसका विद्यार्थी टिचरलाई कस्तो लाग्छ होला। के यो नगरपालिकाले के लापरवाही गरेको हो तपाईँ हेर्न सक्नुहुन्छ। यो अब म हाट बजार जाँदैछु। हाट बजार जानलाई सिधा गाडी जानुपर्छ। हेर्नुहोस्, यो कृषि क्याम्पस हो, यस्तो छ बाटो। अब यो मोड्यो उता सिधा स्ट्रेट टिकापुर जान्छ, अनि यो लेफ्ट साइड गयो भने फर्स्ट हाट बजार जान्छ। तपाईँको हाट बजार जाने बाटो हो यो, उताबाट पनि जान्छ, तर यो बाटो चाहिँ लेफ्टबाट नजिक पर्ने भएर तपाईँ सिधा अगाडि देख्न सक्नुहुन्छ। यो अगाडि स्ट्रेट उता अगाडि चोकनिर छ हाट बजार लागेको। यहाँ दुईवटा बाजेहरू पनि हिँड्दै हुनुहुन्छ। यो सिँचाइको अफिसको हो, हेर्न सक्नुहुन्छ तपाईँहरू। अब तपाईँको यो सिधा स्ट्रेट लेफ्ट साइडमा तपाईँको यो भूपू कर्मचारीको यसमा यो बस्ती छ। सिधा अगाडि नानीहरू, हाई नानीहरू पनि आएछन्। ल यो अगाडि हेर्न सक्नुहुन्छ, आयो हाट बजार आयो। यस सिधा अगाडिपट्टि त्यो खोका जस्तो देखिरहेछ, त्यसको उतापट्टि हाट बजार लागेको छ। तपाईँ हेर्नुहोस्, हाट बजार पुगेँ म फाइनली। अब
फाइनली गाइज आज हाट बजार पुगिसकेको छु। तपाईँ हेर्न सक्नुहुन्छ पछाडिको हाट बजार। आज म हाट बजारमा 200 रुपियाँ लिएर आएको छु। 200को के के मिल्छ हेर्नुपर्छ यो हाट बजार। फाइनली यो टिकापुर नगरपालिकाको आँखा अस्पताल नजिकै छ यो हाट बजार। आज यो 200कोमा के के मिल्दो रहेछ तपाईँहरूलाई लाइभ
यो देख्न सक्नुहुन्छ तपाईँहरू हाट बजारको मार्केट। यहाँ फलफुलहरू पनि राखिएका छन्, केलाहरू सब चिज राखेका छन्। हेर्नुहोस्, यता राइट साइडमा एक केलाहरू फलफुल पनि रहेछन् टन्नै, कस्तो राम्रोसँग पाकेका पाकेका स्याउहरू पनि रहेछन्, टन्नै सब चिज छन् हो। अब त सिमलाको स्याउ पनि आउने टाइम भइसक्यो, सिमलाबाट पनि आउँछ होला। यतातिर यो जुम्ला हुम्ला कालीकोटतिरबाट पनि नेपाली स्याउ पनि आउने सुरु भइसक्यो होला, तर अहिलेसम्म आएको छैन क्या, यो इन्डियातिरकै स्याउ हो जस्तो छ।
टिकापुर हाट बजार।
तपाईँ हेर्न सक्नुहुन्छ यो यतातिर पनि सब्जीको मार्केट लागेको छ, एकदम सब्जीको मार्केट लागिरहेछ। अब एकदम अव्यवस्थित मार्केट हो यो भन्नुपर्छ। तपाईँको व्यवस्थित केही पनि छैन, पानी आएर पुरा तल तिरपाल बिछाएका छन्, पानी पानी छ यसमा, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो अव्यवस्थित छ, खासै नगरपालिकाले कुनै वास्ता पनि गरेको जस्तो देखिँदैन। त्यही भएर जस्तो होस् हाट बजार लागिरहेको छ। अहिले हाट बजार लगाउने किसानहरूलाई एकदम सुविधा भएको छ। टिकापुरमा हप्तौँ सातै दिन लाग्छ हप्ताको हाट बजार, एकदम राम्रो पनि छ। हेरौँ अब। फाइनली गाइज मैले भिन्डी पनि किनिसकेँ। हेर्नुहोस्, 100 रुपियाँ मैले दिएको छु, 15 रुपियाँ पाउ भन्दै हुनुहुन्थ्यो, कति रुपियाँ रिटर्न गर्नुहुन्छ हेरौँ। ल रिटर्न त गर्नुभयो, ल ओहो 70 5 75 10 80 5 85 रुपियाँ रिटर्न गर्नुभयो, 15 रुपियाँ काट्नुभयो। 15 रुपियाँको भिन्डी लिइसकेको छु मैले फाइनली। अब अर्को सब्जी लिन गएँ म। ल हेर्नुहोस् अब यता।
60 रुपियाँको प्याज 1 केजी लिनु। खतरो छ नि। यो आलु इन्डियन आलु हो कि नेपाली आलु हो?
नेपाली हो, गाडीमा आउँछ। इन्डियाबाट ल्याउन दिँदैनन् सबै गाडीमा।
पुरा सुकेछ त, कति दिनको हो?
अब यो बोराको लास्टमा लास्टमा छानबिन गरेर यस्तै फेरि थाहा भयो। कुन छ भनेर यो सबै
हाट बजार मात्रै लगाउनुहुन्छ क्या हो तपाईँ? हाट बजार मात्रै हो? यसलाई के भन्छ? चुकुन्दर भन्छ? खै दिनु। नै आउँदैन, चिन्ता नगर।
अब कति रुपियाँ दिन पर्यो? 400।
यति सानो नहोला,
कति रुपियाँ दिन पर्यो बहिनी? ओ बहिनी, 400 कति रुपियाँ दिन पर्यो?
यो बढी होला। खै अनि तौल्नु त अन्त। एक पाउ भयो कि बढी भयो? निकाल्नु नि त। अनि के छ अरू? करेला? करेला नलगा। ए हेर्नुहोस्, आजभोलि टिकापुर नगरपालिकाले कालो पोलिथिन ब्यान गरेको हुनाले सेतो पोलिथिन खासै बलियो त छैन, तैपनि कम्पनीलाई फाइदा गर्नलाई जे होस् बनाएकै छ। तपाईँको मेरो पैसा छुट्याएको थियो र तपाईँसँग? कति रुपियाँ? होइन होला। लौ 50 रिटर्न, पैसा रिटर्न गर्नु भएन? ल दिदी चाहिँ एकदम इमान्दार रहेछन्, जे होस् 50 रुपियाँ दिएर त 10 रुपियाँ रिटर्न गर्नुभयो।
फाइनली गाइज मैले सपिङ गरिसकेँ। तपाईँ हेर्न सक्नुहुन्छ यो झिल्ली अहिले नगरपालिकाले ब्यान्ड गरिसकेपछि यो झिल्ली चाहिँ सेतो झिल्ली आएको छ। एकदम नरम छ नरम त, तर अलि ठिकै छ। जे होस् कालो झिल्लीभन्दा अलि कमसल त कमसलै हो, केही छैन, चल्छ। तपाईँको यो अब धेरै टाढा लग्दाखेरि चाहिँ अलिक समस्या हुने जस्तो छ। तपाईँको जे होस् कालो झिल्ली मुक्त नगरपालिका भन्ने। मैले सपिङ अब सिद्ध्याएँ भनौँ, सब्जी किनेर मैले सब्जी सबै किनेर सिद्ध्याएँ। अब म हेर्नु सबै 200 रुपियाँको सब्जी यति नै आएको छ, तपाईँ देख्न सक्नुहुन्छ। हामी टिकापुरमा बस्ने सबैजना स्टुडेन्ट, अन्तबाट आएका स्टुडेन्ट, टिकापुरका उपभोक्ताहरू सबलाई भन्न चाहन्छु, जे होस् 4-5 दिन चल्ने सब्जी चाहिँ 200को आउने रहेछ। एकदम चिन्ता नगर्नुहोस्, आफ्नो अर्ग्यानिक खेती चाहिँ गर्न नभुल्नुहोस् भन्न चाहन्छु। यस्तै गरेर खाना चाहिँ अलि गाह्रो होला जस्तो छ आजभोलि, बेसिजन भएर हो कि के हो, सिजन भएर हो, अलि महँगो महँगो छ। अब तपाईँको यो हाट बजार भन्ने अलि सस्तै सस्तै पर्थ्यो भन्थ्यो, आजकै महँगो लाग्यो मलाई। त्यही पनि एकचोटि ट्राई गर्नु पर्ला यो बजारतिर पसलमा गएर कतिको डिफ्रेन्स छ हेर्न सक्नुहुन्छ। यो अव्यवस्थित हाट बजार छ एकदम, पानी आएर पुरा यताउता पानी छ। यो आँखा अस्पताल हो पछाडिपट्टिको।
यो टिकापुरको हाट बजार सन्डे को दिन आइतबार लाग्छ। आज पानी परेकोले एकदम अव्यवस्थित छ तपाईँको यो हाट बजार। यो टिकापुर नगरपालिका हो, तर हाट बजार चाहिँ एकदम अव्यवस्थित छ। तपाईँको जताततै पानी पानी छ, हेर्नुहोस् पछाडिपट्टि। हुन त अब यहाँको हेर्ने त्यस्तै छन्। अब के लग्ने होला त यहाँबाट? खुर्सानी कसरी हो?
30 रुपियाँ पाउ, एक पाउ दिनु न त। सडेको छ क्या हो, रन्दिन राम्रो छैन त। एकदम रिसाइसके। सडेको खुर्सानी भन्दाखेरि साउनी त पुरा खतरनाक रिसाइसकेछन्। अब 45 रुपियाँ बाँकी छ, के लग्ने होला? यसो नास्ता गर्नु पऱ्यो क्या हो। नास्तामा पनि समोसा पाउँछ जस्तो छ, अरू केही पनि पाउँदैन। पानीपुरी। अब फाइनली गाइस हिँड्नु पर्यो, केही छैन रहेछ नास्तामा पनि त्यस्तो, मात्रै अन्डा रहेछ। आजको सपिङ हाट बजार जे होस् 200 रुपियाँको हाट बजार सिद्धियो आज। अब लागेँ म हाट बजार सिद्ध्याएर अब घरतिर। रात पनि पर्न लागिसक्यो। खतरनाक रिसाइसकेछन्। हेलो नमस्ते गाइजहरू, आज म हाट बजारमा जाँदैछु 200 रुपियाँ लिएर। हेर्नु, यो 200 रुपियाँ लिएर जाँदैछु। आज के के हाट बजारमा 200को के के मिल्दो रहेछ आज तपाईँहरूलाई म देखाउँछु। हाट बजार, यो हाट बजार जाने बाटो हो, पैदल जान लागेको आज म हाट बजार। हेर्न सक्नुहुन्छ कृषि क्याम्पस हो यो, ट्याक्कै कृषि क्याम्पस छ यसको अगाडि कृषि क्याम्पस। फाइनली गाइस कृषि क्याम्पस, कृषि तथा वन बसेको देख्न सक्नुहुन्छ उतापट्टि। पुरा यो जमिन अहिले कृषि क्याम्पस हो। पहिले चाहिँ टिएमसी वीरेन्द्र विद्या मन्दिरको थियो, अहिले चाहिँ कृषि क्याम्पसलाई दिएर कृषि क्याम्पस बसिरहेको छ। तपाईँहरू यहाँभन्दा अगाडितिर टिकापुर पर्छ, टिकापुर हेर्न सक्नुहुन्छ। त्यहाँ मन्दिरहरू पनि टन्नै छन्। बाटो।
यो कृषि क्याम्पसको बाटो हेर्नुहोस् कस्तो खतम बाटो छ बाबा हो। यतापट्टिको कृषि क्याम्पस देख्दै हुनुहुन्छ, यो बाटो कृषि क्याम्पस जाने हो। तपाईँको टिकापुर नगरपालिकाको कृषि क्याम्पस जाने बाटो हेर्नुहोस् त, यो कति शास्ति होला यो विद्यार्थीहरूलाई, कति शास्ति होला यहाँका टिचरहरूलाई। कस्तो बाटो, यत्रो ठुलो कृषि क्याम्पस भएर पनि यस्तो बाटोमा हिँड्नु पर्दा कृषि क्याम्पसका विद्यार्थी टिचरलाई कस्तो लाग्छ होला। के यो नगरपालिकाले के लापरवाही गरेको यो तपाईँ हेर्न सक्नुहुन्छ। यो अब म हाट बजार जाँदैछु। हाट बजार जानलाई सिधा गाडी जानुपर्छ। हेर्नुहोस् यो कृषि क्याम्पस हो, यस्तो छ बाटो। अब यो मोड्यो उता सिधा स्ट्रेट टिकापुर जान्छ, अनि यो लेफ्ट साइड गयो भने फर्स्ट हाट बजार जान्छ। तपाईँको हाट बजार जाने बाटो हो यो, उताबाट पनि जान्छ, तर यो बाटो चाहिँ लेफ्टबाट नजिक पर्ने भएर तपाईँ सिधा अगाडि देख्न सक्नुहुन्छ। यो अगाडि स्ट्रेट उता अगाडि अगाडि चोकनिर छ हाट बजार लागेको। एकदम दुईवटा बाजेहरू पनि हिँड्दै हुनुहुन्छ। यो सिँचाइको अफिसको हो, हेर्न सक्नुहुन्छ तपाईँहरू। अब तपाईँको यो सिधा स्ट्रेट लेफ्ट साइडमा तपाईँको यो भूपू कर्मचारीको यसमा यो बस्ती छ। सिधा अगाडि नानीहरू, हाई नानीहरू पनि आएछन्। ल यो अगाडि हेर्न सक्नुहुन्छ, आयो हाट बजार आयो। यस सिधा अगाडिपट्टि त्यो खोका जस्तो देखिरहेछ, त्यसको उतापट्टि हाट बजार लागेको छ। तपाईँ हेर्नुहोस्, हाट बजार पुगेँ म फाइनली। अब
फाइनली गाइज आज हाट बजार पुगिसकेको छु। तपाईँ हेर्न सक्नुहुन्छ पछाडिको हाट बजार।
आज म हाट बजारमा 200 रुपियाँ लिएर आएको छु। 200को के के मिल्छ हेर्नुपर्छ यो हाट बजार। फाइनल्ली यो टिकापुर नगरपालिकाको आँखा अस्पताल नजिकै छ यो हाट बजार। आज यो 200कोमा के के मिल्दो रहेछ तपाईँहरूलाई लाइभ।
यो देख्न सक्नुहुन्छ तपाईँहरू हाट बजारको मार्केट। यहाँ फलफुलहरू पनि राखिएका छन्, केलाहरू सब चिज राखेका छन्। हेर्नुहोस् यता राइट साइडमा केलाहरू फलफुल पनि रहेछन् टन्नै, कस्तो राम्रोसँग पाकेका पाकेका स्याउहरू पनि रहेछन्, टन्नै सब चिज छन् हो। अब त सिमलाको स्याउ पनि आउने टाइम भइसक्यो, सिमलाबाट पनि आउँछ होला। यतातिर यो जुम्ला हुम्ला कालीकोटतिरबाट पनि नेपाली स्याउ पनि आउने सुरु भइसक्यो होला, तर अहिलेसम्म आएको छैन क्या, यो इन्डियातिरकै स्याउ हो जस्तो छ।
टिकापुर हाट बजार।
तपाईँ हेर्न सक्नुहुन्छ यो यतातिर पनि सब्जीको मार्केट लागेको छ, एकदम सब्जीको मार्केट लागिरहेछ। अब एकदम अव्यवस्थित मार्केट हो यो भन्नुपर्छ। तपाईँको व्यवस्थित केही पनि छैन, पानी आएर पुरा तल तिरपाल बिछाएका छन्, पानी पानी छ यसमा, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो अव्यवस्थित छ, खासै नगरपालिकाले कुनै वास्ता पनि गरेको जस्तो देखिँदैन। त्यही भएर जस्तो होस् हाट बजार लागिरहेको छ। अहिले हाट बजार लगाउने किसानहरूलाई एकदम सुविधा भएको छ। टिकापुरमा हप्तौँ सातै दिन लाग्छ हप्ताको हाट बजार, एकदम राम्रो पनि छ। हेरौँ अब। फाइनली गाइज मैले भिन्डी पनि किनिसकेँ। हेर्नुहोस् 100 रुपियाँ मैले दिएको छु, 15 रुपियाँ पाउ भन्दै हुनुहुन्थ्यो, कति रुपियाँ रिटर्न गर्नुहुन्छ हेरौँ। ल रिटर्न त गर्नुभयो, ल ओहो 70 5 75 10 80 5 85 रुपियाँ रिटर्न गर्नुभयो, 15 रुपियाँ काट्नुभयो। 15 रुपियाँको भिन्डी लिइसकेको छु मैले फाइनली। अब अर्को सब्जी लिन गएँ म। ल हेर्नुहोस् अब यता।
60 रुपियाँको प्याज 1 केजी लिनु। खतरो छ नि। यो आलु इन्डियन आलु हो कि नेपाली आलु हो?
नेपाली हो, गाडीमा आउँछ, इन्डियाबाट त ल्याउन दिँदैनन् भनेर सबै गाडीमा।
पुरै सुकेछ त, कति दिनको हो?
अब यो बोराको लास्टो लास्टो छानछिन गरेर यस्तै फेरि थाहा भएन कुन ठाउँमा यो सबै
हाट बजार मात्रै लगाउनुहुन्छ क्या हो तपाईँ?
हाट बजारमा
हाट बजार मात्रै हो?
पसल छैन।
यसलाई के भन्छ? चुकुन्दर भन्छ? खै दिनु। नै आउँदैन चिन्ता नगर्नु। त्यति सानो नहो, यो बढी होला। खै अरू तौल्नु त अनि एक थोप हो कि बढी भयो? निकाल्नु नि त अनि। के छ अरू? करेला? करेला नलर्न। ए हेर्नुहोस्, आजभोलि टिकापुर नगरपालिकाले कालो पोलिथिन ब्यान गरेको हुनाले सेतो पोलिथिन खासै बलियो त छैन, तैपनि कम्पनीलाई फाइदा गर्नलाई जे होस् बनाएकै छ। तपाईँको पैसा, मेरो पैसा छुट्या थियो र तपाईँसँग कति रुपियाँ होइन होला? लौ 50 रिटर्न, पैसा रिटर्न गर्नु भएन?
सबै 200 रुपियाँको सब्जी यति नै आएको छ, तपाईँ देख्न सक्नुहुन्छ। हामी टिकापुरमा बस्ने सबैजना स्टुडेन्ट, अन्तबाट आएका स्टुडेन्ट, टिकापुरका उपभोक्ताहरू सबलाई भन्न चाहन्छु, जे होस् 4-5 दिन चल्ने सब्जी चाहिँ 200 को आउने रहेछ। एकदम चिन्ता नगर्नुहोस्, आफ्नो अर्ग्यानिक खेती चाहिँ गर्न नभुल्नुहोस् भन्न चाहन्छु। यस्तै गरेर खाना चाहिँ अलि गाह्रो होला जस्तो छ आजभोलि, बेसिजन भएर हो कि के हो, सिजन भएर हो, अलि महँगो महँगो छ। अब तपाईँको यो हाट बजार भन्ने अलि सस्तै सस्तै पर्थ्यो भन्थ्यो, आज के महँगो लाग्यो मलाई। त्यही पनि एकचोटि ट्राई गर्नु पर्ला यो बजारतिर पसलमा गएर कतिको डिफ्रेन्स छ हेर्न सक्नुहुन्छ। यो अव्यवस्थित हाट बजार छ एकदम, पानी आएर पुरा यताउता पानी छ। यो आँखा अस्पताल हो पछाडिपट्टिको।
यो टिकापुरको हाट बजार सन्डे को दिन आइतबार लाग्छ। आज पानी परेकोले एकदम अव्यवस्थित छ तपाईँको यो हाट बजार। यो टिकापुर नगरपालिका हो, तर हाट बजार चाहिँ एकदम अव्यवस्थित छ। तपाईँको जताततै पानी पानी छ, हेर्नुहोस् पछाडिपट्टि। हुन त अब यहाँको हेर्ने त्यस्तै छन्। अब के लग्ने होला त यहाँबाट? खुर्सानी कसरी हो? 30 रुपियाँ पाउ? एक पाउ दिनु न त। सडेको छ क्या हो? दिनु, राम्रो छैन त। एकदम रिसाइसके। सडेको खुर्सानी भन्दाखेरि साउनी त पुरा खतरनाक रिसाइसकेका छन्। अब 45 रुपियाँ बाँकी छ, के लग्ने होला? यसो नास्ता गर्नु पऱ्यो क्या हो। नास्तामा पनि समोसा पाउँछ जस्तो छ, अरू केही पनि पाउँदैन। पानीपुरी। अब फाइनली गाइस हिँड्नु पर्यो, केही छैन रहेछ नास्तामा पनि त्यस्तो। थुप्रै अन्डा रहेछ। आजको सपिङ हाट बजार जे होस् 200 रुपियाँ हाट बजार सिद्धि भएको छ। अब लागेँ म हाट बजार सिद्ध्याएर अब घरतिर। रात पनि पर्न लागिसक्यो।